यो होइन, यो त अलिकति हामीले हिजो नि हेरेको छौँ, ठिक छ। नमस्कार है साथीहरू, नमस्कार साथीहरू, नमस्कार। ल ल, गुड इभिनिङ, नमस्कार भन्नुभएको छ, नमस्कार। ल, हामीले हिजो कहाँसम्म हेरेका थियौँ? हिजो हामीले थोरै प्रश्न उत्तरमा आधारित भएर अहिले हामी कहाँनिर पुग्यौँ भन्दाखेरि कोर्सको तेस्रो पत्र होइन, जिन्सी श्रेष्ठसँग सम्बन्धित कुराहरू र फेरि हामी मासिक प्रगति विवरण, वार्षिक प्रगति विवरण पनि बिस्तारै हेर्दै जानेछौँ। त्यहाँनिरका टपिकहरू मैले लिँदैछु तपाईँहरूको। र अहिलेको लागि म तपाईँहरूलाई केही कुराहरू यहाँनिर कन्टेन्टमा देखाउँछु र अन्त्यतिर फेरि केही एउटा एक दुईवटा मोडल प्रश्न, केही हिजो जस्तै हामीले फेरि एक दुईवटा अन्तिमतिर मोडल प्रश्न बनाएर तपाईँहरूको सम्बोधन गर्ने कोसिस चाहिँ मैले गर्नेछु। हिजो नि पढाइ भएको थियो र सर भन्नुभएको छ, हिजो पनि भएको थियो। हिजो हामीले एक दुईवटा प्रश्न हेऱ्यौँ होइन, खास गरी जिन्सी श्रेष्ठसँग सम्बन्धित रहेर जिन्सी श्रेष्ठको परिचय र त्यसको उद्देश्य होइन, उद्देश्यहरू रहेर हेऱ्यौँ र केही म फारमहरू पनि हेऱ्यौँ, माग फारम हेऱ्यौँ। हिजो कुन कुन फारम हेऱ्यौँ साथीहरू हामीले जिन्सीमा? जिन्सीमा कुन कुन फारम हेऱ्यौँ हो? हिजो छुट्टी भनेर, ए हिजो त शनिबार भयो, अस्ति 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 शुक्रबारको कुरा है, अस्ति शुक्रबारको कुरा है, हिजो त बिदा थियो भन्नुभयो, ठिक हो, अस्तिको कुरा गर्दै थिएँ मैले। ल ठिक छ, माग र खरिद आदेश, माग फारम र खरिद आदेशको विषयमा चाहिँ अस्ति हामीले थोरै कुरा गरेका छौँ। त्यो भएर आज हामी फेरि दाखिला रिपोर्ट र खर्च भएर जाने, खर्च भएर नजानेको अलि डिटेलमा हेरौँला। ल, तपाईँहरूलाई हिजो मैले खास गरी प्रश्न उत्तरमा आधारित बनाएर गरेको भएर थोरै आज चाहिँ मैले यो कन्टेन्टलाई डिस्क्राइब गर्छु, जिन्सीलाई डिस्क्राइब गर्छु, त्यसपछि फेरि हामी अगाडि बढाउँला होइन। हामीले के भन्यौँ त, सार्वजनिक निकायमा रहेको होइन, सार्वजनिक निकायमा रहेको एकैछिनको लागि, ठिक छ, मार्कर अझै पनि आएन, ठिक छ, अब चाहिँ आयो। थोरै जिन्सी श्रेष्ठको बारेमा हेरौँ। तपाईँहरूले दोस्रो पत्रमा पनि यो विषय त अलिकति पढिसक्नु भएको छ होइन, अलिक खास गरी नयाँ साथीहरूलाई यो अलिक बढी उपयोग हुने भयो। त्यसपछि फेरि हामी मासिक र वार्षिक विवरण हेरौँला। पहिला के छ त हाम्रो जिन्सी श्रेष्ठ भनेको के हो त भनेर हेर्दाखेरि होइन, जिन्सी भनेको के भयो त, गैर नगदको कुराहरू हुने भयो होइन, गैर नगद चल अचल सम्पत्ति सबै के हो त, जिन्सी हो। अथवा सार्वजनिक निकायमा रहेको नगद बाहेकका होइन, नगद बाहेकका गैर नगद माल सामानहरूको, गैर नगद माल सामान यन्त्र उपकरणहरूको, गैर नगद सम्पत्तिको लेखा राख्ने कार्य, अभिलेख राख्ने कार्य के हो त, जिन्सी श्रेष्ठ हो। तर त्योभन्दा पहिला हामीले जिन्सी अथवा सम्पत्ति के हो भनेर बुझ्न पर्यो। त्यसका लागि सार्वजनिक निकायको स्वामित्वमा रहेको, सार्वजनिक निकायको नाममा रहेको होइन, नाममा रहेको त्यस्तो किसिमको माल सामान यन्त्र उपकरणलाई हामीले जिन्सी भन्छौँ अथवा जिन्सी सार्वजनिक सम्पत्ति अथवा जिन्सी भनेर यसलाई हामीले बुझ्ने गर्छौँ। र तपाईँहरूको खास गरी खरिदारको शीर्षकमा चाहिँ यसलाई जिन्सी व्यवस्थापन भनेर यो शीर्षक राखिएको छ खरिदारमा चाहिँ। र यसमा चाहिँ हाम्रो नायब सुब्बामा चाहिँ जिन्सी श्रेष्ठता भनेर यसलाई चाहिँ अलिकति राखेको देखिन्छ। यसमा तपाईँहरूले हेर्नुहुन्छ भने कार्यालयमा चाहिने माल सामानहरूको, कार्यालयमा चाहिने जिन्सी सामानहरूको खरिद आवश्यकताको पहिचान गर्ने, के कति माल सामानहरू किन्ने हो त्यसको आवश्यकता पहिचान गर्नु पर्यो। सोही अनुसार गुरुयोजना, योजना र खरिद विधि पनि छनौट हुने भयो। सही अनुसार सार्वजनिक खरिदको एउटा प्रक्रिया हो, सोही अनुसार गुरुयोजना, योजना अथवा त्यससँग सम्बन्धित विभिन्न किसिमको प्रक्रियाहरू होइन, बढी लागत अनुमान हुने भयो भने बोलपत्रमा जाला, कम लागत अनुमान छ भने सिलबन्दी दरबार पत्र अथवा सोझै खरिद होला, त्यसको आवश्यक प्रक्रिया अवलम्बन गर्ने र खरिद भइसकेपछि आम्दानी बाँध्ने र खरिद भइसकेपछि आम्दानी बाँधिसकेपछि फेरि खर्च भएर गयो भने नासुको तेस्रो पेपर हो है, यो तेस्रो पेपरमा हामी प्रवेश गऱ्यौँ। सेकेन्ड पेपरको यस अगाडि नै कक्षा भएको छ, नयाँ जोडिनु भएको साथीहरूलाई फेरि पछाडि तपाईँहरूको कक्षा हुन्छ। यो जिन्सी श्रेष्ठता सम्बन्धी दोस्रो पत्रमा कक्षा भइसकेको छ र अहिलेको लागि हामी तेस्रो पत्रबाट जाँदैछौँ र पछि फेरि जो भर्खर मात्र जोइन हुनुभएको छ उहाँहरूको फेरि कक्षा हुन्छ। जिन्सीको आम्दानी बाँध्ने, यदि खर्च भयो भने खर्च भएको देखाउने होइन, सँगसँगै जिन्सी निरीक्षण गर्ने, जिन्सी निरीक्षणले रिकमेन्डेसन गर्यो भने लिलामी र मिनासम्मका क्रियाकलापहरू गर्ने क्रियाकलाप चाहिँ हामीले जिन्सी व्यवस्थापन भन्छौँ। र यस्तो कुराहरूलाई होइन, खरिदको सार्वजनिक निकायमा कुनै माल सामानको खरिद गर्ने, त्यसको दाखिला गर्ने र सँगसँगै सोसँग सम्बन्धित रहेर गरिने क्रियाकलापहरूको लेखा राख्ने, अभिलेख राख्ने कार्यलाई चाहिँ हामीले के मान्छौँ त? जिन्सी श्रेष्ठ मान्छौँ। अर्थात् जिन्सी माल सामानको रातोमा देखिएको छ जिन्सी माल सामानको अभिलेख राख्ने स्ल्यास लेखा राख्ने कार्य चाहिँ के हो त? श्रेष्ठ हो, होइन? जिन्सी श्रेष्ठ हो। भन्नुको अर्थ यसलाई हामीले बुझ्दाखेरि जिन्सी श्रेष्ठको रूपमा हामीले बुझ्ने भयो। जिन्सी माल सामान भनेको गैर नगद माल सामानहरू, नगदको हुने भएन, त्यो बाहेकका माल सामानहरूको। र यस्तो यसलाई जिन्सी श्रेष्ठ प्रणाली भन्नाले के बुझिन्छ भनेर हेर्दाखेरि फेरि नगद बाहेकका गैर नगद माल सामानहरूको खरिद गर्ने, दाखिला गर्ने, त्यस्ता माल सामानहरूको सदुपयोग र संरक्षण गर्ने, होइन? सदुपयोग र संरक्षण गर्ने। त्यसपछि के भन्नुभयो? जिन्सी श्रेष्ठको परिचय र महत्त्व भन्ने शीर्षक है सर। ओके, हुन्छ, त्यसमा त्यसै अनुसार जाउँ। त्यसपछि हामीले हिजो उद्देश्यहरू लेखेका छौँ, के अरे उद्देश्यहरू लेखेको भएर धेरै उद्देश्यमै पनि नजान सकिन्छ, तथापि महत्त्वलाई अहिले हामीले लेखौँला, महत्त्वलाई हामीले अहिले लेख्न सकिन्छ। यसलाई हामीले जिन्सी श्रेष्ठ प्रणाली भनिन्छ भनेर भन्छौँ, होइन? ल, थोरै हामीले यो जिन्सी श्रेष्ठ प्रणाली हेरौँ, त्यसपछि फेरि हाम्रो एउटा प्रश्न बनाएर जिन्सी श्रेष्ठ भन्नाले के बुझिन्छ, यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर फेरि प्रश्न बनाएर लेखौँला, होइन? यो कहिलेबाट सुरु भएको साथीहरू नेपालमा? 2020 साल माघको 1 गतेदेखि, 2020 साल माघ 1 गतेदेखि जिन्सी श्रेष्ठ प्रणालीको सुरुवात गरिएको हो। क्लासमा सुन्ने मात्र गर्ने सर कि लेख्ने पनि? केही कुराहरू लेखौँला सम्भव भएसम्म, केही कुराहरू सुनौला, केही कुरा सुनौला है, केही कुरा सुनौला, सबै लेखेर सम्भव हुँदैन, केही कुरा लेखौँला, केही कुरा नोटमा पाइहाल्नुहुन्छ। र पछिल्लो पटक 2076 साल जेठको 19 गते सबै किसिमका मलेप फारमहरूको परिमार्जन र संशोधन भयो। सोही अवसरमा यो जिन्सी श्रेष्ठ प्रणालीका फारमहरू पनि परिमार्जन र संशोधन भएका हुन् भनेर मान्नु पर्यो। भनिदिनु न भन्नुभएको छ सुशीला थापाले के लेख्नु भयो? फेरि लेख्नु होला, माथिपट्टि केही छुट्यो कि? नासुको हो कि खरिदारको हो सर? यो नासुको है, नासु तेस्रो पत्रको। खरिदारलाई पनि काम लाग्छ। र पछिल्लो समय संशोधन, परिमार्जन र थप गरेर महालेखा परीक्षकबाट 2076 जेठको 19 गते यसको परिमार्जन भएको हो र यसका मलेप फारमहरू 401 देखि 418 सम्म छन् भनेर भन्न सकिन्छ यसका मलेप फारमहरू, होइन? केही मलेप फारमहरू सुनौ, त्यसपछि फेरि हामी अन्तिममा यसको महत्त्व लेखौँला है। यसका फारमहरूमा हेर्नुहुन्छ भने जम्मा जम्मी 18वटा फारमहरूको सूची मैले तपाईँहरूलाई यहाँ राखिदिएको छु। हिजो हामीले माग फारम र खरिद आदेशको अलिक डिस्क्राइब गरेका छौँ। यी फारमहरू त तपाईँहरूले लगभग लगभग थाहै पाइहाल्नु सक्नुभएको छ। मलेप फारम नम्बर 401देखि, मलेप फारम नम्बर 401देखि 418सम्म, 418सम्म 18वटा मलेप फारमहरू जिन्सी श्रेष्ठ प्रणालीमा अवलम्बन गरिएको छ। जम्मा जम्मी कतिवटा? 18वटा। कतिदेखि सुरु? 401देखि 418सम्म, होइन? र यसमध्येको माग फारम र खरिद आदेशको विषयमा हामीले हिजो अथवा शुक्रबार अस्तिको कक्षामा चर्चा गरिसकेका छौँ र यस अगाडि पनि तपाईँहरूको दोस्रो पत्र जो जसले पढ्नुभयो र खरिदारको शीर्षक जोइन हुनुभयो उहाँले पनि यो विषयमा पढिसक्नु भएको छ। र त्यो कारणले गर्दाखेरि यसमध्ये अलिकति महत्त्वपूर्ण भनेको अब बाँकी भनेको यो एउटा इम्पोर्टेन्ट फारम छ तपाईँहरूको परीक्षाको दृष्टिकोणले, त्यसपछि यो एउटा 407, होइन, त्यसपछि यो, त्यसपछि जिन्सी निरीक्षण फारम, होइन। यी फारमहरू चाहिँ तपाईँहरूको परीक्षाको दृष्टिकोणले अलि महत्त्वपूर्ण फारम हुन्, होइन। खरिदारमा त यसको शीर्षक नै तोकेर राखेको छ र तेस्रो पत्रमा पनि यसलाई शीर्षक नै तोकेर राखिएको छ। 16 हो कि 18 भन्नुभएको छ? 18 नै हो, 18 नै हो है। साथी कन्फ्युज नहुनु होला, यी 18सम्मै छ, 418सम्म, 401देखि र 16वटा होइन 18वटा नै मलेप फारमहरू छ। यी दुईवटाको विषयमा होइन, माग फारमको विषयमा हामीले हिजो चर्चा गऱ्यौँ। सम्बन्धित कर्मचारीले माग गरिसकेपछि फाटवालाले के अरे माग गरिसकेपछि सम्बन्धित कार्यालय प्रमुख समक्ष सिफारिस गर्ने शाखाबाट र त्यस्तो अधिकार प्राप्त अधिकारी अथवा कार्यालय प्रमुखले स्वीकृत गरिसकेपछि बल्ल माग फारम चाहिँ कार्यान्वयनमा जान्छ। र त्यसरी स्वीकृत गर्दा बजारबाट खरिद गर्ने हो कि मौजदातबाट दिने हो, त्यो कुरा पनि खुलाउनु पर्छ भनेर भनेका थियौँ। नवीन भट्टराई सरले भनिदिनु न सर भन्नुभयो, के सोध्नु भएको थियो नवीन सरले यहाँनिर देखि सर नासु थर्ड पेपर प्रशासनको क्लास हो? हो, एकदमै नासु थर्ड पेपर प्रशासनको क्लास हो है। र यसरी हामीले यी फारमहरूलाई यी दुईवटाको बारेमा खरिद आदेश हामीले 402मा जुन माग फारम अनुसार सामानको आवश्यकता पहिचान भयो अथवा अरू तरिकाबाट पनि सामानको माल सामान अथवा जिन्सी सामानको आवश्यकता पहिचान भयो भने फेरि सम्बन्धित शाखा प्रमुख अथवा भण्डार शाखाको प्रमुखले सिफारिस गर्ने अनि फाँटवालाले तयार गर्ने, कार्यालय प्रमुखले स्वीकृत गरिसकेपछि निश्चित दर रेटमा त्यसलाई चाहिँ बजारबाट कुनै फर्म वा कम्पनीलाई ल्याउन भन्ने भनेर हामीले भनेका थियौँ। नोट कसरी गराउनु सर हामीले भन्नुभएको छ। अहिले म लेखाउँछु, अहिले म यसको ठ्याक्कै महत्त्वपूर्ण कुराहरू लेखाउँछु, अरू कुरा तपाईँहरूले नोटमा पाइहाल्नुहुन्छ। महत्त्वपूर्ण प्रश्न म एकछिनमा लेखाइहाल्छु है। अनि यहाँसम्म हामीले हिजो हेरेका छौँ होइन। दाखिला प्रतिवेदनको हामीले यस पछाडि फेरि अहिले डिटेलमा हेर्छौँ। तपाईँहरूले फेरि यहाँनिर म मुख्य मुख्यको मैले त राखिदिन्छु कि एकछिनमा आउँछु, मुख्य मुख्यको यसरी राखिदिन्छु है, तपाईँहरू टेन्सनै लिनु पर्दैन। ल, अनि दाखिला पनि खरिद गरेर ल्याइसकेपछि कार्यालयमा प्रविष्टि गर्ने काम चाहिँ के भयो त? दाखिला भयो। र अब यसमा हेर्नुहुन्छ भने त्यसपछि खर्च निकासा फारम भन्ने छ एउटा। यो भनेको के हो त साथीहरू? यो चाहिँ माग फारम अनुसार सामान पनि आयो, खरिद गरेर पनि ल्याइयो, दाखिला पनि भ्याइयो भनेपछि जुन कर्मचारीले माग गरेको थियो सोही कर्मचारीलाई बुझाउने कार्य चाहिँ यो खर्च निकासा फारम हो। बुझाएर रेकर्डबाट घटाउने, श्रेष्ठबाट घटाउनको लागि यो फारम प्रयोग गरिन्छ। र कुनै कर्मचारीले माग फारम भरेर लगिसकेका जिन्सी माल सामानहरू पुरै खर्च भएनन् र पछि कार्यालयमै फिर्ता गर्नु पर्यो, भण्डार शाखामै फिर्ता गर्नु पर्यो भने प्रयोग गरिने फारम चाहिँ जिन्सी स्टोर फिर्ता फारम हो होइन। त्यस्तै गरेर हस्तान्तरण फारम छ। कुनै एउटा कार्यालयबाट अर्को कार्यालयमा अथवा कुनै एउटा निकायबाट अर्को निकायमा माल सामानहरू लैजानु पर्यो भने तिनीहरूको रेकर्ड र अभिलेख नै दिने कार्यालयबाट हस्तान्तरण फारम भर्ने र फेरि लिने कार्यालयबाट बुझ्ने गरेर हस्ताक्षर गरेर त्यसको विवरण मूल्य खुलाएर प्रयोग गरिने फारम चाहिँ हस्तान्तरण फारम भयो। खर्च भएर नजाने, जाने र नजानेको एकैछिनमा डिटेलमा चर्चा गरौँला, त्यो भएर यहाँनिर चर्चा गरिएन। बिन कार्ड भनेको पनि खासै परेको हुँदैन, सामान्य खालको फारम छ। र सँगसँगै जिन्सी निसर्ग र मिनाहा फारम भन्ने छ, यो पनि लिलामीमा जाँदा माल सामानहरूलाई हटाउने, रेकर्डबाट हटाउने कुरा हो। र यसमध्ये जिन्सी निरीक्षण फारम चाहिँ अलि बढी महत्त्वपूर्ण छ होइन। जिन्सी निरीक्षण फारम भनेको फेरि कार्यालयमा भएका माल सामानहरूको जम्मा सङ्ख्या कति छ, त्यसको अभिलेख कस्तो अवस्थामा छ, चालु अवस्थामा छ कि छैन, उपयोग भइरहेको छ कि छैन, मर्मत सम्भार गर्नुपर्ने हो कि होइन, अथवा मर्मत सम्भार गर्ने किसिमको छैन, त्यो किनेको मूल्यभन्दा 25% भन्दा बढी त्यसको मर्मत सम्भार गर्न नै लाग्छ भने त्यस्ता माल सामानहरूलाई फेरि जिन्सीमा के अरे लिलामीमा लैजाने, लिलामीबाट पनि बिक्री नहुने हो भने फेरि हाम्रो मिनाहामा जाने भएको भएर यो जिन्सी निरीक्षण फारमको बारेमा हामीले हेर्न सक्छौँ। र यो जिन्सी निरीक्षण फारमको बारेमा पढ्दाखेरि हामीले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको नियम 99 होइन, जहाँनिर जिन्सी निरीक्षण सम्बन्धी व्यवस्था गरिएको छ, ती कुराहरूलाई पनि हेर्छौँ होइन। र यो जिन्सी सहायक खाता भनेको चाहिँ खर्च भएर नजाने माल सामान कुनै कर्मचारीलाई दिनुपर्छ, जस्तो सवारी साधन, फोटोकपी मेसिनहरू, प्रिन्टरहरू, अलिक ठुला ठुला सामग्रीहरू उनीहरूले दुरुपयोग नगरून्, नहराउन्, कार्यालयको अभिलेखमा रहिरहोस् भनेर जिन्सी सहायक खाताको चाहिँ प्रयोग गरिन्छ होइन। त्यस्तै गरेर अर्को छ जिन्सी मौजदातको वार्षिक विवरण। यो वार्षिक विवरणमा तपाईँहरूले प्रत्येक कार्यालयमा पहिलोदेखि चलिआएको र त्यो वर्ष थपिएको समेत गरेर जम्मा जिन्सी मौजदात कति छ भन्ने कुराको अभिलेख राख्ने फारम चाहिँ जिन्सी मौजदातको वार्षिक विवरण हो, जसलाई हामीले 413मा हेर्छौँ। त्यस्तै गरेर कुनै सवारी साधन, फर्निचर अथवा कुनै यन्त्र उपकरणहरूको मर्मत सम्भार गर्नु पर्यो भने प्रयोग गरिने फारम चाहिँ मर्मत सम्भार तथा संरक्षण आवेदन फारम हो होइन। यो मर्मत सम्भार आवेदन फारम पनि भनेर लेखिया हुन्छ। अहिले पछिल्लो समय पाम्समा चाहिँ तपाईँहरूको यसलाई मर्मत सम्भार तथा संरक्षण आवेदन फारम भनेर पनि राखिएको पाइन्छ।
हैन। र त्यस्तै गरेर यसरी मर्मत सम्भारको लागि तोकिएको प्राविधिकले हेरेर सिफारिस गरेर के कति लागत लाग्न सक्छ भन्ने कुराको अन्दाज गरेर इस्टिमेटहरू ल्याएर मात्रै यसलाई चाहिँ मर्मतको लागि लगिन्छ। त्यसलाई पनि तोक आदेशहरू त हुन परिहाल्यो। र यसरी मर्मत सम्भार भएर आइसकेपछि फेरि बिल पनि आउने भयो आवेदनको अनुसार, अनि फेरि त्यसलाई फेरि के हुन्छ त अभिलेख राखेर प्रविष्टि गरेर मर्मत सम्भार गरेको पनि रेकर्ड राखिन्छ। र 16मा छ भाडामा दिएको र लिएको सम्पत्ति अभिलेख सम्बन्धी, घर जग्गाको लगत सम्बन्धी 17मा छ र स्थिर सम्पत्तिको मूल्य जुन अचल सम्पत्ति छ स्थिर परिवर्तन नहुने किसिमको समान मूल्य छ त्यसको मूल्याङ्कन फारम चाहिँ हामीले 418मा हेर्ने गर्छौँ हैन। यति कुराहरू छन्। र तपाईँहरूलाई यो जिन्सी श्रेष्ठ प्रणालीको उद्देश्य र जिन्सी श्रेष्ठको महत्त्व एउटै एउटै हुन्छ। जिन्सी श्रेष्ठको उद्देश्य र महत्त्व एउटै एउटै हुन्छ, यसमा खासै त्यति धेरै भिन्नता छैन हैन। परिचयको सम्बन्धमा मैले तपाईँहरूलाई त्यति कुराहरू जोडेँ र सँगसँगै यसका जिन्सी श्रेष्ठ प्रणालीका उद्देश्यहरू र महत्त्वहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। राजस्वको चाहिँ कक्षा हुन्छ कि हुँदैन सर भन्नुभएको छ। हाम्रो यहाँ पढाइ सेवामा चाहिँ राजस्व सम्बन्धी छुट्टै स्पेसिफिक कक्षा चाहिँ अहिलेको लागि छैन है, अहिलेको लागि छैन। त्यो भएको भएर राजस्व शीर्षक भन्नाले आर्थिक प्रशासन सम्बन्धी दोस्रो पत्रमा हुने कुरा भयो र फरकै त्यो तेस्रो पत्र जसले राजस्वकै परीक्षा दिनुहुन्छ त्यो कक्षा चाहिँ हामीसँग एभाइलेबल छैन राजस्व र लेखाको है। जिन्सी श्रेष्ठ माग फारम खरिद आदेश दाखिला रिपोर्ट जिन्सी खाता भन्ने शीर्षक रहेछ तेस्रो पत्रको पाठ्यक्रममा। यो पाठ्यक्रममा भएको चाहिँ नोटको रूपमा लेखाउँदा राम्रो होला सर भन्नुभएको छ। हुन्छ, यहाँनिर तपाईँहरूले देखाउँछु पनि मैले यी कन्टेन्टहरू, सबै कुराहरू लेखेर त सम्भव नहोला, एक दुईवटा प्रश्न लेख्ने अनि फेरि अलिकति ब्याकग्राउन्डमा हेर्ने र तपाईँहरूलाई नोट प्रोभाइड गर्ने हिसाबले जानुपर्छ होइन। हामी लेखाउन मात्रै थालियो भने पनि फेरि तपाईँहरूको कक्षा कम्प्लिट हुँदैन। त्यो भएको भएर यसरी जाउँला, म अहिले प्रश्न लेखाइहाल्छु, टेन्सन नलिनु। र यसरी जिन्सी माल सामान प्राप्ति हुँदाखेरि कि त भने सरकारले सार्वजनिक निकायले बजारबाट खरिद गरेर प्राप्ति गर्छन्, या त कुनै कार्यालयबाट अर्को कार्यालयबाट अनुदानको रूपमा पाउँछन्, या त एउटा कार्यालयबाट अर्को कार्यालयमा हस्तान्तरणबाट आउँछ, या त कुनै दण्ड सजायमा प्रशासनिक कारवाहीबाट प्राप्त हुने हो। सँगसँगै वस्तुगत सहायता, टन्की आयोजना होइन, विभिन्न किसिमका दातृ निकायहरूले, विदेशको स्रोत भएका निकायहरूले चाहिँ यसरी वस्तुगत सहायता अथवा टन्कीबाट समेत यो कुराहरू हेर्न सकिन्छ है। ल, यति विषयहरू चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूले जिन्सी श्रेष्ठको परिचय के अरे महत्त्व, तपाईँहरूको जिन्सी श्रेष्ठको परिचय र महत्त्व भन्ने शीर्षक छ। त्यो भएको भएर मैले यहाँनिर उद्देश्य र महत्त्व एउटै एउटै हुने भएको भएर महत्त्व र उद्देश्यहरूलाई एकै ठाउँमा राखिदिएको छु। टन्की भनेको के हो भनेर भन्नुभएको छ कैलाश शर्माले। यो टन्की भनेको कस्तो भन्दाखेरि कुनै आयोजना परियोजनाहरू सञ्चालन गर्दाखेरि होइन, कुनै आयोजना परियोजनाहरू सञ्चालन गर्दाखेरि त्यस्तो आयोजनाको निर्माणको कार्य, त्यसको सञ्चालनको कार्य र त्यसको समग्र अपरेटिङ समेत गरेर एकमुष्ट रूपमा कुनै सरकारी कार्यालयले हस्तान्तरण गरिन्छ अथवा नेपाल सरकारलाई हस्तान्तरण गरिन्छ भने त्यसलाई चाहिँ टर्नकी आयोजना भनिन्छ। र यस्ता आयोजनाहरू सञ्चालन गर्दा कतिपय जिन्सी माल सामानहरू उसले हस्तान्तरणै गरेर दिने भएको भएर त्यो आयोजना सँगसँगै प्राप्ति हुने भएको भएर टर्नकी आयोजना भनेर पनि हामीले भन्न सक्छौँ है। ल, यति विषय भयो। अब तपाईँहरू एकैछिन अलिकति थोरै ध्यान दिनु होला, यो जिन्सी श्रेष्ठ प्रणालीको महत्त्व के हो अथवा उद्देश्य के हो भनेर यो विषय तपाईँहरूलाई अलिक बढी महत्त्व छ र तपाईँहरूलाई यसमा केही कुराहरू मैले यहाँनिर लेखाउँछु पनि होइन। जिन्सी श्रेष्ठ प्रणालीका उद्देश्यहरू के हुन्, महत्त्व के छ भनेर परीक्षामा सोध्यो भने तपाईँहरूले लेख्ने भनेको के हो भन्दाखेरि सबैभन्दा पहिला खरिद आवश्यकताको पहिचान, योजना र खरिद कार्यलाई वैधानिक बनाउनु होइन। जिन्सी श्रेष्ठले के गर्छ त? श्रेष्ठमा आधारित रहेर खरिद गर्न भन्छ। माग फारम पनि भर्नु पर्यो, खरिद आदेश पनि बनाउनु पर्यो र खरिद आदेश बनाइसकेपछि सोही अनुसारका बिल भरपाईहरू र दाखिला पनि गराउनु पर्यो, त्यसपछि खर्च निकासा गर्नु पर्यो, वार्षिक रेकर्ड पनि राख्नु पर्यो। अघि हामीले भनेका 18वटै फारमहरू तिनीहरूको आवश्यकतामा आधारित रहेर प्रयोग गरिने भएको भएर जिन्सी श्रेष्ठले के गर्छ त? खरिदको आवश्यकता पहिचान गर्ने। एक नम्बरमा खरिद आवश्यकता पहिचान भनेको माग फारमबाट होइन। खरिद आवश्यकता पहिचान कसरी हुने भयो? कुन कर्मचारीलाई के कस्तो माल सामान चाहिएको छ त होइन भनेर त्यसरी खरिद आवश्यकताको पहिचान हुने भयो, सोही अनुसार खरिद हुने भयो, सोही अनुसार खरिद हुने भयो होइन। र त्यसपछि यस्तो खरिद सम्बन्धी कार्यलाई वैधानिक बनाउनु यसको महत्त्व रहन्छ। वैधानिक बनाउन यसको महत्त्व रहन्छ भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। पोइन्ट नम्बर 1 मा के लेख्यौँ त? सार्वजनिक निकायबाट हुने माल सामानको खरिद योजना, खरिद कार्य र त्यसलाई वैधानिक बनाउन चाहिँ यसको के हुन्छ त? महत्त्व रहन्छ भनेर तपाईहरुले सम्झिन सक्नुहुन्छ। र दोस्रो पोइन्टमा जिन्सी माल सामानको सदुपयोग गर्न, हैन? जिन्सी माल सामानको सदुपयोग भन्नुको अर्थ सदुपयोग, यसको अर्थ जुन प्रयोजनका लागि खरिद गरिएको थियो त्यस्तो किसिमको जिन्सी माल सामान जुन प्रयोजनका लागि खरिद गरिएको थियो सोही प्रयोजनमा उपयोग गर्ने व्यवस्था मिलाउन पनि जिन्सी श्रेष्ठताको महत्त्व छ। अर्थात् सवारी साधन के का लागि खरिद गरेको छ भन्दाखेरि कार्यालयको कामकाजको लागि, कार्यालयमा कर्मचारीहरूलाई ल्याउन लैजान, हैन? अथवा मोटरसाइकल के को लागि किनेको छ, फोटोकपी मेसिन के फोटोकपी गर्नको लागि, हैन? त्यस्तै गरेर कम्प्युटर त्यहाँबाट सिस्टममा डाटाहरू, तथ्याङ्कहरू, प्रतिवेदनहरू तयार गर्नको लागि, हैन? जुन कार्यका लागि खरिद गरिएको छ त्यस्तो खरिदको लागि त्यस्ता माल सामानहरू, जिन्सी माल सामानहरूको प्रयोग गर्न, उपयोग गर्नको लागि यसको के हुने भयो त? महत्त्व हुन्छ भनेर भन्ने भयो, हैन? जिन्सी माल सामानको सदुपयोग गर्न, जिन्सी माल सामानको सदुपयोग गर्न भनेर लेख्न सकिन्छ। तेस्रो पोइन्टको रूपमा जिन्सी माल सामानको हिनामिना र दुरुपयोग हुन नदिन अथवा चोरी हुनबाट बचाउन, हैन? सर म त फर्स्ट टाइम पढ्दैछु थर्ड पेपरको बारेमा भनिदिनु न, यो प्रशासन थर्ड पेपरको क्लास त भइरहेको छ नि, हैन? यो थर्ड पेपरको बारेमा अलिकति केही कुरा भनिदिनु न भन्नुभएको छ। ठिक छ, यो अहिलेको लागि तपाईहरुले यो शीर्षक हेर्दै गर्नुहोस्, त्यसपछि फेरि डिटेलमा तपाईहरुको सबै विषयहरू क्रमशः हुँदै जान्छन्। भर्खर जोडिनु भएको भएर तपाईहरुलाई थाहा नभएको हुनसक्छ। अहिले हामीले हेर्दै गरेको भनेको जिन्सी श्रेष्ठताको परिचय र यसको